नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। सदा चाहिँ मैले एकजना राजनीतिज्ञलाई स्टुडियोमा निम्त्याएको छु। त्यस्ता राजनीतिज्ञ जसले नेपालको संविधानलाई मान्दिन भनेर संविधान जलाउने र आन्दोलन गर्ने गरेका थिए, जो अहिले प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने र नेपालको संविधान अब 2 नम्बर प्रदेशमा प्रादेशिक संसद बन्यो, त्यसको पहिलो बैठक पनि बसिसक्यो। अब मुख्यमन्त्री चयन, सभामुख चयनको प्रक्रिया सुरु भएको छ। त्यससँगै राष्ट्रिय रूपमै सम्पूर्ण क्षेत्रमा सुरु भएको छ। यद्यपि 2 नम्बरमा विशेष प्रकृतिको आन्दोलन भएको र संविधानलाई अस्वीकार गरिएको स्थान भएकोले पनि म यो कुरा उजागर गर्न खोज्दैछु। अब चाहिँ मधेस केन्द्रित दलहरूले संविधान माने त, अब संविधान मान्दिन भन्ने नैतिक धरातल बाँकी छ कि छैन त, यस विषयमा कुराकानी गर्नेछु म। आजको लागि हामीले निम्ति आएको अतिथि हुनुहुन्छ लक्ष्मणलाल कर्ण, राष्ट्रिय जनता पार्टीका वरिष्ठ नेता हुनुहुन्छ उहाँ। उहाँलाई स्वागत गरौँ। स्वागत छ कर्णजी।
धन्यवाद।
मैले पृष्ठभूमिमा भनिहालेँ, नेपालको संविधान जारी हुँदाखेरि तपाईँहरू आन्दोलनमा हुनुहुन्थ्यो, शहादत दिँदै थिए, तपाईँहरूले 50 लाख दिन्छु भनेर आन्दोलनमा ल्याएका व्यक्तिहरू अहिले त्यही संविधान अनुरूप तपाईँहरूका प्रदेश सांसदहरूले शपथ खाएर पहिलो बैठक पनि बसिसकेका छन् र पहिलो बैठकबाट निर्णय गरेका छन्। अब तपाईँहरू पनि शपथ खाने क्रममा हुनुहुन्छ। अब चाहिँ संविधान मान्नुभयो है?
दुईटा कुरा रहेछ, हामीले बुझाउन नसक्या हो या बुझ्न नसक्या हो। संविधानको जब अन्तिम मसौदा आयो त्यसलाई हामीले प्राप्त गरेको मधेसी जनता दलितले प्राप्त गरेको अधिकारहरू खोसियो, त्यसकारणले त्यसमा परिवर्तन हुनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ, विद्रोह गर्यौँ। तर त्यस बखतका तीन पार्टीले मानेन। नमान्दाखेरि मैले त राजीनामा गरेर नै संविधान सभाबाट गएँ आन्दोलनमा, अरू पनि मित्रहरूले बहिष्कार गरेर गए। यस्तो अवस्थामा हामीले जहाँ जहाँ चित्त बुझिया थिएन त्यो पार्टलाई काटी काटिकन हामीले जलाउने त, त्यसकारण समग्रमा जल्यो संविधान, जल्यो जहाँ थियो। त्यसको अर्थ के हो भने सम्पूर्णलाई हामीले इन्कार गरेनौँ। जब हामी टेबलमा बस्यौँ वार्ताको, त्यस बखत हामीले 35 बुँदे पेश गरेका थियौँ। हाम्रो असन्तुष्टि कहाँ रहेछ भन्ने कुरा हामीले 35 बुँदे राख्यौँ, त्यही नै हाम्रो असन्तुष्टि हो। त्यसकारण जलायो अब त मान्यो भन्ने कुरा होइन। हामीले अझ पनि 35 बुँदाको लागि तयार छौँ। यो संविधानमा अपहरण भएको हाम्रो जुन अधिकार हो त्यसलाई पुनर्स्थापित गर्नुपर्छ र त्यसको लागि अहिले पनि हामी निर्वाचनमा जाँदाखेरि हामीले यसलाई केवल आन्दोलनको स्वरूप मात्रै परिवर्तन गर्यौँ। सडकको आन्दोलनलाई संसदमा लिएर जान्छु भन्ने कुरा भन्यो, यो संविधानलाई एज it is स्वीकार गरे होइन।
तर तपाईँहरूले संविधान संशोधनका लागि भनेर तपाईँहरूको पनि कन्सेन्टमा सरकारले संविधान संशोधनको प्रस्ताव संसदमा लगेको थियो। त्यो कुरा संसदले फेल गरिदियो। संसदले अस्वीकार गरेको कुरा तपाईँहरू मान्नुहुन्न?
होइन, प्रश्न के रहेछ भने संसदले अस्वीकार गरेर हामीले माने होइन। संसदको एउटा प्रक्रिया छ, त्यो प्रक्रियामा केवल एमाले जुन जसले नाक फुलाइराखेको थियो 90%ले हामीले बनायो, त्यहाँ त 63-64% मत फेरि हामीलाई आयो। त्यसलाई हेर्नुहोस् न, 90% घट्दै अब कहाँ पुग्यो त? संविधान संशोधनको पक्षमा 63-64% आयो।
आयो।
यो कुरा बुझ्नुपर्छ। जुन कुरा हामीलाई 10%ले होचियाइराखेका थिए, तिमीहरू 10%, तिमीहरूको कुरा के सुन्ने, त्यो कति जायज रहेछ भने पछिल्लो अवस्थामा हाम्रो आन्दोलनको तापले त्यो 63% पुग्यो। यस कारणले गर्दाखेरि अब संविधान सभालाई मान्ने नमान्ने प्रश्नै उठ्दैन। त्यसमा त जनमत फेरि हाम्रो बढेछ।
त्यसमा फेरि संविधान सभाकै जनमत बढ्यो।
तपाईँको जनमत पहिला कम थियो, पछि बढ्यो, त्यसका हिसाबले राजनीतिक एजेन्डाका हिसाबले त्यो अझ मजबुत एजेन्डा बन्यो, त्यसमा दुई मत रहेन। तर संसदले अस्वीकार गरेको कुरा त तपाईँहरू मान्नु त हुन्छ नि, तपाईँहरू त्यही संसदलाई, संसदीय व्यवस्थालाई चाहिँ स्वीकार गर्ने पार्टी त हो नि।
होइन, हामीले अहिले तपाईँ हेर्नुहोस् यो संविधानको दुर्गति के रहेछ। हामीले भन्दाखेरि संशोधन यसलाई मानिएन, हामीले आन्दोलन गर्दाखेरि त्यसलाई पूर्णता दिएन। कस्तो यो संविधान होला भने जहाँ छुए त्यहीँ पिन गर्दो रहेछ। यो हामीलाई होइन, अहिले त छोइराखेको छ बनाउनेहरूले नै। तपाईँले विगतमा हेर्नुभयो होला, अविश्वासको प्रस्ताव आयो, बाधा अड्काउद्वारा त्यसलाई फुकाइयो, जुन कि गलत हो, म भन्दैछु,
बाधा अड्का फुकाउनु जरुरी त थिएन होइन?
थिएन। गरे पनि संविधानलाई कहिले पनि बाधा अड्काउले संशोधन गर्नु हुँदैन। बाधा अड्काउले सुरु गर्ने हो भने त हामीले दुःख भोगिसकेका छौँ। ज्ञानेन्द्रको समयमा नै
अब थोरै तपाईँलाई यो बाधा अड्काउमा म जोड्छु। बाधा अड्काउ फुकाएपछि वा कुनै पनि अध्यादेश लगिसकेपछि त्यसलाई संसदले अनुमोदन गर्नुपर्छ नि होइन? त्यसपछि पो बल्ल त्यो संशोधन चाहिँ स्वीकार्य हुन्छ होइन?
अब त्यो पर्दैन। बाधा अड्काउमा के भनिदिया छ भने त्यो सरकारले प्रस्ताव लग्छ, राष्ट्रपतिले त्यसलाई डिक्लियर गरे भने त्यो आइहाल्छ, त्यसलाई अनुमोदन फेरि संसदमा गर्नुपर्ने होइन। त्यसकारणले त्यो बाधा अड्काउ आयो। अहिले नै हेर्नुहोस् कस्तो संविधान रहेछ भने हामीले जितेको कमसेकम 2 महिनाभन्दा बढी हुन लाग्यो। जित्नेहरू सडकमा छ, हार्नेहरू सरकार चलाइराखेको छ। यसैको कल्पना गरे हो यो संविधानले। एमाले जसले संविधान संशोधनको विरुद्धमा आफूलाई जेले पनि उभ्याए, त्यसले होइन यसलाई पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा उठाइराखेको छ। कहीँ पनि संविधान सभाबाट संविधान बन्दाखेरि तपाईँ मार्फत मैले जनतालाई के अनुरोध गर्छु भने त्यसलाई पुनरावलोकन हुन्छ। भारतमा नै संविधान बन्यो। भारतमा संविधान बनेपछि त्यहाँ के उल्लेख भयो भने कि नयाँ जुन पार्लियामेन्ट आउँछ फेरि निर्वाचित पार्लियामेन्ट, उसले यसलाई पुनरावलोकन गर्छ र 20औं ठाउँमा पुनरावलोकन भयो। त्यसलाई किन कारगर त बनाउनु पर्यो। तपाईँले एउटा जुन किताब लेखिराख्नु भएको छ, एउटा तपाईँको दृष्टिकोण होला, एउटा हुइम होला, लेख्नुहुन्छ, प्र्याक्टिकली त्यो कहाँ सम्भव छ असम्भव छ त प्र्याक्टिस गरेपछि होइन, त्यसलाई अझ गम्भीर रूपबाट सोच्ने हो भने पनि थाहा हुन्छ, जुन अहिले देखिराखेको छ।
भन्ने कुरा त प्र्याक्टिस गरेपछि थाहा हुन्छ।
अब त पुनरावलोकन हाम्रो लागि मात्रै होइन कि जसले संविधान बनायो उसको लागि पनि आवश्यक भइसक्यो।
अहिलेको यो पुनरावलोकनको आवश्यकता महसुस गरिरहँदाखेरि यहाँ केही विगतका नियतले काम गरेको थियो भनेर चाहिँ व्याख्या गरिराखेका छ। हिजो बाधा अड्काउ फुकाउ लानुपर्ने कारण पनि त्यो सरकार परिवर्तनको परिकल्पना नगरिकन संविधानलाई नै ग्यारेन्टेड डकुमेन्ट बनाएर राखियो, जसले गर्दाखेरि पछि आकस्मिक रूपमा सरकार परिवर्तन हुने स्थिति भएपछि बाधा अड्काउ लगियो। त्यसपछि अहिले पनि त्यही सरकार टिकिराख्छ भन्ने अनुमानका आधारमा यो खालको संविधान बनेको थियो, जसले गर्दाखेरि चाहिँ जसले त्यो आशय राखेर चाहिँ त्यो संविधानमा त्यस्ता कुरा लेखेको थियो उही चाहिँ अप्ठ्यारोमा पर्यो भनेर पनि व्याख्या गरिन्छ। तपाईँलाई त्यस्तो लाग्छ
होइन, जानेरै गरे होइन। बाधा अड्काउ तपाईँलाई थाहा छ, नलाए पनि गर्नु पर्थ्यो। मैले त संविधान सभामा पनि भनेको थिएँ कि जुन धारामा सङ्क्रमणकालीन धारा हो त्यहाँ अविश्वासको प्रस्ताव 6 महिनापछि लाउन सकिन्छ भन्ने व्यवस्था छ।
भन्ने व्यवस्था छ?
अविश्वासको प्रस्ताव पारित हुन्छ भने प्रधानमन्त्री पदमुक्त हुन्छ भन्ने पनि लेखिया छ, कहीँ कन्फ्युजन थियो। तर सरकार नछोड्ने जुन जबरजस्ती गरे त्यसपछि भन्छ नि कहिलेकाहीँ लाज पचाउनको लागि अब त्यत्रो गरे, त्यत्रो संविधानका व्याख्या गरे र सबै कुरो गरिसकेपछि दिग्गज दिग्गज सांसदहरू, कानुनका व्याख्याताहरू उपस्थित भए। आखिर के भयो त? हेरे मैले भनिसकेपछि अब कसरी छाड्छु त ओलीजी, मैले भनेको थिएँ के गरेर छाड्ने। त्यसपछि बाधा उड्का फुकाएर त्यसलाई के भन्छ एउटा
भनेको त्यति बेलाको बाधा अड्काउ फुकाउ चाहिँ तात्कालीन सत्तापक्षको फेस सेभिङ मात्रै थियो होइन?
फेस सेभिङ मात्रै हो। बिल्कुल
तर अहिले संविधानको संशोधनको सन्दर्भलाई लिएर तपाईँले जे भनिराख्नु भएको छ नि, संविधानको आयु त्यति लामो सुनिश्चित हुन्छ जति त्यो संविधानको फ्लेक्सिबिलिटी अथवा परिवर्तनशीलतालाई त्यसले स्वीकार गरेको हुन्छ।
बिल्कुल बिल्कुल यसमा
विश्वका लामो इतिहास बोकेका संविधानहरू पनि त्यही संशोधन हुँदै हुँदै चाहिँ टिकेका छन् होइन? अब हाम्रोमा संविधान संशोधन हुँदैन भन्ने छैन, संशोधन नहुने केही धारा बाहेक, केही विषय बाहेक सबै कुरा संशोधनीय राखेको पनि त्यही कारण होला। तपाईँ त त्यति बेलाको मस्यौदाकार मध्येको पनि हुनुहुन्छ। अब तपाईँहरूले उठाएका विषयहरू छन् नि, जो तपाईँहरूले त प्रदेशको सीमाको कुरा उठाउनु भएको छ, त्यो प्रदेशको सीमाको कुरा अब पनि तपाईँहरूको एजेन्डा बन्ला?
होइन, त्यो के हुन्छ भने एजेन्डा समाप्त हुँदैन। तपाईँलाई थाहा छ 47 सालमा गजेन्द्र नारायण सिंहले सङ्घीयताको प्रश्न उठाउनु, देशमा फर्स्ट व्यक्ति जुन सद्भावना पार्टीको स्वर्गीय गजेन्द्र नारायण सिंह अध्यक्ष हुनुहुन्थ्यो, उहाँले नै मेनिफेस्टोमा सङ्घीयताको प्रश्न लाउनुभयो। यो देशमा सङ्घीयता नआइकन मधेसी, जनजाति, दलित आदिले, महिलाले पूर्ण अधिकार प्राप्त गर्न सक्दैन। र कसले पत्याएको थियो यसलाई? मैले 48 सालको फर्स्ट निर्वाचन लड्दाको अवस्थामा मेरै जुन क्लाइन्टहरू थियो त्यो बेला त म त्यति राजनीतिज्ञ भइसकेका थिएन, नेता भइसकेका थिएन। फर्स्ट इलेक्सन मैले जीवनमा लड्न गएको हो। काङ्ग्रेस र एमाले दुइटैको प्रचार यति बढी थियो कि जनताहरू, मेरो प्रिय जनताहरू जसको धेरै म नजिक थिए, ए वकिल साहब यो के कुरा राख्नु भएको छ, यत्रो देशलाई तपाईँले टुक्रा टुक्रा गर्न खोज्नु भएको छ भन्ने कुराहरू गर्थे। त्यो एजेन्डालाई नै एक्सेप्ट गरिराखेका थिएन। आखिर हेर्नुभयो एजेन्डा प्रस्तुत भइसकेपछि त्यसको लागि कुर्बानी दिए मान्छेहरू, कुर्बान भए, सैकडौँ व्यक्ति कुर्बान भए र यो देशमा विकृत रूपबाट भए पनि सङ्घीयता त आयो।
भए आयो। अब त्यही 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 त्यही
त्यसकारण एजेन्डामा इमान्दारिता हुनुपर्छ, इमान्दारिता हुन्छ भने त्यो मर्दैन।
त्यो मर्दैन। तर तपाईँहरूले त्यो सङ्घीयताको विषय नै कुरा गर्ने हो भनेदेखि तपाईँहरूले 62-63को आन्दोलनमा यहाँ सात दल र पछि माओवादीसहित मिसिँदाखेरि पनि त्यति बेलासम्म आन्दोलनको एजेन्डा तपाईँहरूले बनाउन सक्नु भएको थिएन। एकैचोटि त्यो आन्दोलन सफल भइसकेपछि 81 मधेसमा कहाँबाट आन्दोलन सुरु गरिदिनु भयो र त्यहाँबाट आयो सङ्घीयताको मुद्दा।
होइन, अलिकति तपाईँलाई लगौँ त्यही ठाउँमा। तपाईँको सङ्घीयता हुन्छ यो देशमा भने अन्तिम संविधानमा लेखिया थियो। जस बेला हामी पनि सद्भावना पार्टी त्यस बखत 7 पार्टी मध्ये या 8 पार्टी मध्ये एक पार्टी थियो, एउटा घटक थियो। राति 12 बजे त्यो कुरालाई हटाइयो र हामीले नोट अफ डिसेन्ट लेख्यौँ। नोट अफ डिसेन्ट मात्रै लेखेनौँ, आन्दोलन स्टार्ट गर्यौँ। आन्दोलन गर्दाको अवस्थामा नै यहाँलाई थाहा हुनुपर्छ नेपालगञ्जको दुर्घटना भयो। त्यसकारण हामीले त्यसलाई बिर्स्यौँ भन्ने कहिले छैन। यो हाम्रो मूल एजेन्डा हो, जहिले पनि हामी लडेका छौँ, जहिले पनि हामी लड्छौँ। त्यस कारणले गर्दाखेरि हामीले कहिले बिर्सिया छैनौँ। त्यो अन्तिम संविधानमा होस् या त्योभन्दा अगाडि होस् वा त्योभन्दा अहिले यो संविधान बन्दा होस्, 81 उठ्या होइन, यसको लेगेसी 47 सालदेखि नै छ। मैले संविधान सभामा एकचोटि भनेका थिएँ, प्रचण्डजीले यो मुद्दा मैले स्थापित गरे हुँ भनेर भन्नुभएको थियो। र मैले उहाँलाई के भनेको थिएँ भने तपाईँको जन्म 51-52 सालमा भयो, माओवादको जन्म, जसको लिडरसिप तपाईँ गरिराख्नु भएको छ। यो सङ्घीयताको मुद्दा 47 सालमा आएको, के तपाईँ जन्मभन्दा अगाडि नै यो मुद्दा लाउनु भएको हो?
यस्ता
त्यसकारणले यो मुद्दाप्रति हाम्रो प्रतिबद्धता छ। र आन्दोलन तपाईँ हेर्नुहुन्छ भने कहिले मध्यम हुन्छ, कहिले उग्र हुन्छ। यो आन्दोलनको आफ्नो नेचर हो, त्यो अनुसार हामी प्रतिबद्ध छौँ र यसलाई लगिराखेका छौँ।
तपाईँ वकिल पेसाबाट आएर पनि होला नरम भाषामा कडा कुरा गर्न सिपालु हुनुहुन्छ। आदरणीय दर्शकहरू, हामी माउन्टेन संवादमा छौँ। माउन्टेन संवादमा हामी लक्ष्मणलाल कर्णसँग कुराकानी गर्दैछौँ। लक्ष्मणलाल कर्णले मधेसको आन्दोलनको मुद्दा चाहिँ सकिएको छैन, त्यो चाहे प्रदेशको सीमा सम्बन्धी होस् चाहे अन्य मुद्दाहरू हुन्, ती आन्दोलनका मुद्दाहरू चाहिँ जीवितै छन् भन्नुभएको छ। तर 2 नम्बर प्रदेशमा अब सङ्घीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टीले त्यहाँको सरकार चलाउँछन् कि आन्दोलन चलाउँछन्, त्यस्ता प्रश्नहरू बाँकी नै छन्। हामी केही बेरको विश्रामपछि कुराकानी गर्नेछौँ। आदरणीय दर्शकहरू, पुनः स्वागत छ माउन्टेन संवादमा। म हुँ रमेश वाग्ले, साथमा हुनुहुन्छ स्टुडियोमा हाम्रो अतिथि लक्ष्मणलाल कर्ण, जो राष्ट्रिय जनता पार्टीको वरिष्ठ नेता हुनुहुन्छ। पुनः स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
मैले अघि विश्रामभन्दा अगाडि भनेको थिएँ, तपाईँले आन्दोलनको एजेन्डा बाँकी छ भनिराख्नु भएको छ। तपाईँहरू सरकार बनाउने कि आन्दोलन चलाउने?
होइन, हामी सरकार बनाउने ठाउँमा पुगेका छौँ। एउटा प्रदेशमा, 2 नम्बर प्रदेशमा, त्यहाँ हाम्रो सरकार पनि बन्छ र त्यहाँबाट आन्दोलन पनि हुन्छ। आन्दोलन भन्ने कुरा केवल रोडमै बसेर हुने होइन, आन्दोलन संसदमा पनि हुन्छ, आन्दोलन सरकारबाट पनि हुन्छ, सडकमा पनि हुन्छ।
सडकमा पनि हुन्छ, तर जो सरकारमा बस्छ त्यसले सडकको प्रयोग गर्नु चाहिँ नैतिक राजनीतिक मानिँदैन, होइन?
अनि के रहेछ भने विभिन्न विषयहरू छन्, त्यो विभिन्न विषयमा आन्दोलन भने सडकमै जाने भन्ने होइन, त्यो सरकारबाट पनि केही इम्प्लिमेन्ट गराउनु त्यो पनि आन्दोलनै हो नि।
सरकारले इम्प्लिमेन्ट गर्ने कुरा त
आन्दोलन भने परिवर्तन
सरकार भनेको त इम्प्लिमेन्टेसन गर्नकै लागि, आफ्ना एजेन्डा कार्यान्वयन गर्नकै लागि सरकारमा जाने हो, त्यसमा दुई मत रहेन।
हो। बिल्कुल बिल्कुल
तर तपाईँहरूले हिजो भन्ने गरेको आन्दोलन र आज भन्ने अब भन्ने गरेको आन्दोलनको स्वरूप फरक हुन्छ।
बिल्कुल, हामीले पटक पटक गरेका छौँ। 6 महिनाको आन्दोलनपछि हामीले स्वरूप परिवर्तन गर्यौँ। हामी बोर्डर छोडेर, नोमेन्स ल्यान्ड छोडेर काठमाडौँमा आएर आन्दोलन गर्यौँ। सिंहदरबार बालुवाटार घेराउदेखि लिएर हामीले अनसन गर्यौँ टुँडी खेलमा। त विभिन्न पल्ट हेर्नुहुन्छ भने हाम्रो आन्दोलनको स्वरूप परिवर्तन हुन्छ। जनताहरू एक नासकै आन्दोलन गर्न सक्दो रहेनछ, यो अनुभव पनि भयो हामीलाई। 6 महिनाको आन्दोलन हुँदाखेरि जनताहरूले हाम्रो उखु गएन, हाम्रो यो भएन, इन्डस्ट्री चलेन भन्ने दबाब पनि भयो हामीमाथि। त्यसकारण त्यसको रूप परिवर्तन पनि गर्नुपर्ने भयो। अहिले नै हामीले जनतालाई के भनेका छौँ भने हामी सडक छोडेर हामी सडकमै बसेर गर्ने होइन, हामी अब संसदलाई पनि एउटा आन्दोलनको रूपमा उपभोग गर्छौँ र त्यहाँ अब आन्दोलनै गर्न दिएन, बोल्नै दिएन, हाम्रो कुरा नै सुनिएन भने त्यसपछि मात्रै हामी बाटोतिर लाग्छौँ। हाम्रो आन्दोलन अहिले प्रारम्भ हुन्छ संसदमा, सदनमा
सदनबाट सदन केन्द्रित आन्दोलन हुन्छ। त्यो आन्दोलन त सधैँभरि प्रतिपक्षीहरूको बेन्चमा बस्नेले गरिराखेकै हुन्छ, गर्न छोड्नु पनि हुँदैन, होइन?
होइन, सधैँभरि गर्ने होइन। केही आवश्यक प्रश्नहरू उपस्थित भयो भने त्यसको विरोध हुन्छ, रचना
ती प्रश्नको निचोड ननिस्किँदासम्म विपक्षले जहिले पनि सदनमा आफ्नो आन्दोलन जारी राख्छ, होइन?
बिल्कुल बिल्कुल त्यो गर्नै पर्छ।
अब थोरै हिजो मात्र भएको प्रदेश सभाको प्रदेश नम्बर 2 को प्रदेश सभातिर अलिअलि ध्यान आकृष्ट गराउँछु म तपाईँलाई। प्रदेश नम्बर 2 को प्रदेश सभा बस्दै गर्दाखेरि त्यहाँ कुनै पहिचान पनि झल्किएन, त्यहाँ मर्यादा पालकहरू को उपस्थित हुन् भनेर चिन्न पनि सक्ने स्थिति भएन। कता कता त्यो काठमाडौँमा गाई जात्रा हुँदाखेरि हेर्न निस्केका मानिसहरू जस्तो को हुल जस्तो देखिन्थ्यो प्रदेश सभा। त्यस्तो हुल चाहिँ किन बनाउनु भयो तपाईँहरू प्रमुख पार्टीको रूपमा भएको ठाउँ चाहिँ?
एउटा कुरो के रहेछ भने दाउरा सुरुवाल टोपी लगाएर पहुँचे भने सुसज्जित भन्ठान्ने एउटा मानसिकता छ। दाउरा सुरुवाल टोपीमा नै नेपालीपना हो भन्ने ठान्ने पनि मानसिकता छ। तर हामीले के भनेका छौँ भने हाम्रो कहिले पनि दाउरा सुरुवाल टोपीको विरोध होइन, जसले लगाउन चाहन्छ लगाउन पाउनुपर्छ।
होइन, लगाउन पाउँछ,
तर हाम्रो विरोध के हो भने एक मात्र ड्रेस यो होइन, अन्य व्यक्तिलाई अन्य समुदायलाई पनि आफ्नो आफ्नो वेशभूषाको स्वतन्त्रता हुनुपर्छ।
पर्छ,
र त्यसैको लागि हामीले आन्दोलन गरेका हौँ। सम्पूर्ण वेशभूषा जसलाई जेमा मन लाग्छ आउनुपर्छ। त्यो संसद कुनै मिलिट्रीको ब्यारक होइन, संसद भन्ने कुरा कुनै पुलिसको क्याम्प होइन। त्यो जनताको प्रतिनिधिहरू त्यहाँ पुग्छन् र जनताहरूको अधिकार, जनताहरूको भाषा, जनताहरूको भेष, संस्कृतिलाई स्थापना गर्न पुग्छ।
तपाईँहरू केन्द्रीय संसदमा आउँदाखेरि त धोती कुर्ता लगाएर आउनुहुन्थ्यो, त्यहाँ त्यही ड्रेस भइदिएको भए पनि त पहिचान त झल्किन्थ्यो होला नि। त्यहाँ किन कोही ढाका टोपीवाल, कोही चाहिँ सर्ट प्यान्टवाल, फरक फरक किन भए? अनि अर्को कुरा, तपाईँहरू केन्द्रीय प्रहरीलाई कुन ड्रेस ला कुन ड्रेस नला भन्न पाउनुहुन्छ प्रदेशमा बसेर?
बिल्कुल त्यो संसदको लागि हो। हामीले संसदमा उपस्थित हुँदाखेरि के हाम्रो रकमले प्रहरी सञ्चालन भएको होइन? प्रहरी के आफ्नो ड्रेसमा हुन्छ त्यहाँ? संसदको मर्यादा पालक हुन्छ।
होइन, प्रहरीलाई तपाईँले ड्रेस लाउने मौका त दिनु पर्थ्यो नि। प्रहरीले कसैले ज्याकेट लाउनु पर्ने, कसैले स्वेटर लाउनु पर्ने, त्यो स्थितिमा पुर्याइदिनु भयो नि त 2 नम्बर प्रदेशको संसदमा जाँदाखेरि त।
होइन, दुईटा तपाईँ
के अरे प्रहरीले, मर्यादा पालकले, प्रहरी मात्रै हुँदैन त्यहाँ, आर्मी, प्रहरी, सशस्त्र सबै हुन्छ। त्यो के अरे मर्यादा पालकहरू जसले बैठकको मर्यादालाई पालना गराउनका लागि काम गर्छ, उनीहरूलाई चाहिँ परिचय पनि नचिनिने बनाइदिएर तपाईँहरूले ब्याच लाएर उभिनु पर्यो। हामी चाहिँ मर्यादा पालक हौँ है भनेर परिचय दिनका लागि ब्याच लाउनु पर्ने परिस्थिति निर्माण भयो। त्यसले के राम्रै भएको छ?
हेर्नुहोस्, फेरि हामी मानसिकताको कुरा गर्दैछौँ। प्रहरी ड्रेस लगाएर वा सशस्त्र ड्रेस वा आर्मी ड्रेस लगाएर कहीँ पनि संसारमा मर्यादा पालक हुँदैन।
जाँदैन, हुँदैनन्। तर उनीहरूको एकरूपता हुन्छ ड्रेसमा र उनीहरू मर्यादा पालक हुन् भन्ने कुरा उनीहरूको ड्रेस र परिचयले उनीहरू चिनिन्छन्।
त मर्यादा बिल्कुल
तपाईँहरूले त्यो चिनिने मौकाबाट त वञ्चित गरिदिनु भयो।
होइन। त्यो चिन्ह
न त उनीहरूले आफूले सिलाएर लगेको कपडा लाउन दिनुभयो, न त वैकल्पिक एकरूपतामा कपडा चाहिँ यो हो भनेर त्यो मौका दिनुभयो।
अनि तपाईँले दुईटा कुरा हेर्नुहोस्। संसदको कोड पनि अहिले ड्रेस कोड निर्धारण भएको छैन। तपाईँले नै पटक पटक भन्नुभयो, यो प्रथम बैठक थियो। प्रथम बैठक हुँदाखेरि न संसदको कोड थियो, ड्रेस कोड, न प्रहरीको थियो। हामीले एउटै कुरा के भन्यो भने यहाँको जनता जब दाउरा सुरुवालप्रति यहाँको जनताले आन्दोलन गरेका छ, यो ठाउँको यो ड्रेस होइन, त्यसकारण दाउरा सुरुवाल लगाएर नआउँ मात्रै भने हो। अब त्यस्तो
तपाईँहरूले नेपाल सरकारका अधिकारीलाई पनि दौरा सुरुवाल लाएर नआउनु भनेर निर्देशन दिनुभयो
निर्देशन होइन, हामीले सम्झायौँ यहाँको मर्यादा पालक यहाँको जनताको लागि काम गरिरहेका छ। यहाँको मर्यादा पालकको काम मर्यादा राख्ने हो, न कि त्यो दाउरा सुरुवाल लाग्यो भने मर्यादा हुने, अन्य ड्रेस लगाइदियो भने मर्यादा नहुने भन्ने पनि कहीँ उठ्छ।
हो। होइन, दौरा सुरुवालै चाहिन्छ भन्ने होइन, दौरा सुरुवालको सट्टा अर्को ड्रेस पनि हुन सक्थ्यो, तर मर्यादा पालकको एकरूपता हुन जरुरी थियो।
त्यसकारण उसको अब कोड बिल्कुल बिल्कुल
पहिलो बैठकमा उसले दौरा सुरुवालले लाएको भए नि मर्यादा घट्दैन थियो होला, होइन?
तपाईँलाई मैले के भन्दैछु भने अब ड्रेस कोड तयार होला, मधेसमा मर्यादा पालकहरू संसदमा के ड्रेस लगाउने त्यो निर्धारित हुन्छ। त्यो अहिले नभएको कारणबाट अब बन्छ, कार्यव्यवस्था नियमावली आदि बन्छ, त्यसमा सांसदहरूको कोड पनि निर्धारित हुन्छ, मर्यादा पालकको पनि निर्धारित हुन्छ। अहिले हाम्रो यतिसम्म भनाइ हो कि जुन कुरा मधेसको ड्रेसै होइन त्यसलाई इज्जत र सम्मान गरिदिनुपर्छ। यहाँ आएर पनि जबरजस्ती यही नै गर्नुपर्छ भन्ने न पढाइ
यो केन्द्रीय संसदमा आउँदाखेरि तपाईँलाई दौरा सुरुवाल लाएर आउनुहोस् भन्यो कसैले भने मान्नुहुन्छ तपाईँ?
मान्दैन। यसको त लडाइँ नै गरे हो म 48 सालमा
हो, तपाईँले जसरी मान्नुहुन्न त्यहाँ प्रतिनिधित्व गर्नेले पनि नमान्न त पायो।
हो नि त। त्यसकारण तपाईँ भन्नुभयो नि ढाका टोपी लगाएको पनि देखेँ, हामीले के खोसेर फाल्यो। जसलाई इच्छा हुन्छ दौरा सुरुवाल टोपी लगाउन त्यसलाई हामी रोक्दैनौँ। हाम्रो त्यो पनि संस्कृतिको एउटा
तर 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 सरकार के अरे संसदबाट गएका प्रतिनिधिलाई र मर्यादा पालकलाई चाहिँ नलाउन नै भन्नुभयो तपाईँहरूले।
होइन, हामीले भने होइन कि हामीले यहाँको जनताको परिचय, यहाँको जनताको संस्कृति मर्यादित गर्नको लागि अहिले जुन छ यो प्रदर्शन नगर्नुहोस् भने
तपाईँहरूको आग्रह चाहिँ उहाँहरूले स्वीकारेको हो। त्यसो भए
होइन। आग्रह स्वीकार गर्नै पर्छ, अनि त संसदै चल्दैन। हाम्रो आग्रह पनि नमान्ने, संसद पनि कसरी चल्ला त?
संसद नचल्ने कुरा गर्दाखेरि चाहिँ तपाईँहरूले हिजो पनि पहिलो बैठकमै राजपाकै सांसदले प्रश्न उठाएर संसद केही बेर अवरुद्ध भयो। त्यो चाहिँ तपाईँहरूको केन्द्रमा लागेको बानी झुक्किएर त्यहाँ पनि देखिएको हो कि?
होइन, बिल्कुल होइन। केही प्रश्नहरू जब उपस्थित हुन्छ भने जुन हाम्रो पार्टीको सिद्धान्त र पार्टीको फ्रेमवर्कले बाहिर जान्छ भने प्रत्येक संसदमा यो बाध्यता हुन्छ त्यहाँका संसदहरूले कि त्यो कुरा बोल्ने, अवरोध गर्ने। त्यो अवरोधले गर्दाखेरि यो यसमा होइन, शपथ ग्रहणको बेलामा पनि हामीले भनेका थियौँ, त्यहाँ जुन भाषा राखे नेपाली, मैथिली, भोजपुरी, त्यसलाई हामीले भन्यो हिन्दी भाषाको पनि राख्नुहोस्। त्यो बेला पनि अवरोध भएको हो, त्यसलाई पनि मिलाइयो। त्यस कारणले गर्दाखेरि यो संसदमा अवरोध, प्रतिरोध, सुगमता यो त चलिराखेको हुन्छ। फर्स्ट बैठकमा पूजा गर्न आओ, सेकेन्ड बैठकदेखि मात्रै केही बोल भन्ने होइन।
तर
त्यहाँ हामी कुनै पनि बैठकमा घडी घन्टा डोलाउन गएको होइन।
होइन, तपाईँले गर्ने तर्क वकालत गर्दाका तर्कभन्दा प्रभावकारी छन्, त्यसकारणले तर्क काटिराख्नु जरुरी छैन। तर कुरा के हो भनेदेखि कतिपय प्रदेशहरूले सर्वसम्मत निर्णय गरे, ती निर्णयहरू कार्यान्वयन गर्नका लागि सबैले प्रतिबद्धता जाहेर गरे। भोलि सत्तापक्षमा होस् प्रतिपक्षमा होस्, कम्तीमा सत्तापक्ष र प्रतिपक्ष नछुटिएको संसद हो नि त। पहिलो बैठक भनेको त सबैजना त्यहाँ उपस्थित हुन्छन्, सबैजना उपस्थित भएर चाहिँ एक ढङ्गले सामूहिक निर्णय गरेर एउटा सन्देश दिनु थियो। किनभने यो प्रदेश सभा निर्वाचित भएको पहिलो बैठक मात्रै होइन, इतिहासमै प्रदेश सभा सुरु भएको बैठक हो।
बिल्कुल
एउटा सन्देश दिन सकिँदैन थियो?
यो इतिहासको कुरा गर्ने हो भने यसमा हामीलाई बडो घमण्ड छ। हामीले जुन प्रदेशको माग गरेका थियौँ त्यसको सुरुवात त भयो, विकृत रूपमा भए पनि बाउन्ड्रीको हकमा सुरुवात भयो, त्यसकारण हाम्रो लागि खुसीको कुरा हो। तर म तपाईँलाई फेरि के भन्दैछु भने संसदको बैठकमा सरकार पक्ष र विपक्ष नभए पनि सबै पार्टीहरू त आफ्नो आफ्नो हुन्छ नि, सबै पार्टीको धारणा एउटै त हुँदैन नि।
हुँदैन।
त्यस कारणले धारणामा फरक पर्यो भने त त्यहाँ अवरोध हुन्छ। त्यो पक्ष र विपक्षले मात्रै गर्ने होइन, पार्टीहरूको धारणामा पनि परिवर्तन भयो भने त यो कुराहरू हुन्छ। त्यसकारण यो सामान्य कुरा हो, यो कुनै विशेष कुरा होइन कि त्यसलाई गरिराख्ने। यसले भोलि फेरि जनतालाई एउटा दिन्छ कि आफ्नो जुन धारणाले, जुन इस्युले, जुन कुराले हामीले भोट दियो त्यो कुरा त मेरो सदस्यहरूले मान्दो रहेछ, मेरो प्रतिनिधिहरूले मान्दो रहेछ, गर्दो रहेछ, यो त गर्नुपर्ने नै हुन्छ।
भन्छन् कि काम गर्न पठाएको अवरोध गरे भनेर आक्रोशित हुन्छन्, त्यो चाहिँ भोलिका दिनले देखाउला होइन।
अवरोध भने एकछिनको हो, त्यसलाई सुगमता लाउन, सजिलो पार्न त्यो अवरोध प्रतिरोध त हुन्छ।
अब 2 नम्बर प्रदेशको सरकार निर्माण गर्नु छ, सबै प्रदेशको सरकार निर्माण गर्नु छ। तपाईँलाई चाहिँ बढी केन्द्रित गर्न खोजेको 2 नम्बर प्रदेशको सरकार निर्माण गर्नु छ। प्रदेश सरकार निर्माण गर्दाखेरि राजपा एमालेसँग मिलेर बनाउन खोजेको हो,
हामीले गठबन्धन गरिकन चुनाव लड्यौँ। सङ्घीय समाजवादी फोरमसँग हाम्रो गठबन्धन थियो, सिटको बाँडफाँड थियो। हामीले चुनावी गठबन्धन गर्दाको अवस्थामा नै जनतालाई यो गठबन्धन अगाडिसम्म जान्छ भनेको थियो र त्यसले गर्दाखेरि प्रतिफल पनि राम्रै आयो। त्यसले जनताले स्वीकार गरे। प्रतिफल राम्रो आउनुको मतलब
सरकार बनाउने मत पुग्यो होइन।
यो गठबन्धनलाई जनताले स्वीकार गरे। त्यो जनताको अपेक्षा तिमीहरू मिलेर एक ठाउँमा बस भन्ने थियो भने अहिले पनि हामी दुईटै पार्टी जुन हामी निर्वाचनमा गएका थियौँ, मिलेर लडेका थियौँ, त्यो मिलेर नै सरकार बनाउँछौँ। दायाँ बायाँ गर्नुपर्ने कुनै अवस्था नै छैन।
तर राजपाले केन्द्रमा एमालेको नेतृत्वको सरकारमा नजाने भनेर भन्दै गर्दा राजपाका अन्य नेताले राजपा बन्नु अगाडिको सद्भावना पार्टीको तपाईँको अध्यक्ष उहाँले एमालेसँग मिलेर सरकार बन्न सक्छ भनेर केही सङ्केतहरू गरिराख्नु भएको छ। त्यो भनेको दुई नम्बरमा पनि एमालेसँग, केन्द्रमा पनि एमालेसँग मिलेर सरकार बन्न सक्छ भनेको हो।
होइन, अब यो कहाँबाट आयो म भन्न सक्दिनँ। यो कुरा राजनीतिक समितिको बैठकमा म पनि थिएँ। अब व्यक्तिगत कसले कहाँ धारणा आयो सबै कुरो मलाई थाहा नहुन पनि सक्छ, तर त्यो ठाउँमा पनि हामीले एमालेसँग जाने सरकार बनाउने भन्ने कुरो भएन। राजनीतिक समितिको बैठकले पनि जबसम्म संविधानमा संशोधन हुँदैन, जसको लागि हामीले लडाइँ लडेका छौँ, जसको लागि जनताले हामीलाई अभिमत दिएछ, तबसम्म हामीले सरकारमा जाँदैनौँ, हामीले निर्णय गरेका छौँ। त्यसकारण आधिकारिक निर्णय त्यही नै हो। अब संविधान संशोधन हुने बेलामा हाम्रो जुन दृष्टिकोण छ, हाम्रो जुन माग छ, त्यस बमोजिम भयो भने हामी फेरि बसेर विचार गर्न सक्छौँ पार्टीमा। त्योभन्दा अगाडि हामी जाँदैनौँ।
सम्भावना चाहिँ छ होइन, संविधान संशोधनको एजेन्डा एमाले ल्यायो भने सरकारमा जाने,
होइन, एजेन्डा मात्रै होइन, पास गर्नुपर्छ। एजेन्डा त काङ्ग्रेस र माओवादीले पनि लागेको हो नि। तर जुन
पास गर्ने ग्यारेन्टी पनि लिनु पर्यो होइन,
इमान्दार प्रयास हो नि, प्रयास, गारन्टीको कुरा म भन्दिनँ, इमान्दार प्रयास
गर्छु भन्ने प्रतिबद्धता उसले जनायो भने,
त्यो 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 जनाउने होइन, गर्नुपर्छ। कति दिन लाग्छ? 4 दिन।
इमान्दार प्रयास अघि बढायो भनेदेखि सरकार बन्ने सम्भावना एमालेसँग मिलेर पनि छ। तपाईँहरू राजपा पनि केन्द्रीय सरकारमा जाने सम्भावना रहन्छ।
होइन, के छ भने हामीले कसैलाई दूरी हाम्रो छैन कि एमालेसँग हामी कुरा गर्दैनौँ। हाम्रो
केही अगाडि तपाईँहरूको एमालेसँग अलि सम्बन्ध चिसोपन थियो, टिप्पणीहरू पनि अलि चिसा हुन्थे एमालेप्रतिका, अब चाहिँ सौहार्द हुँदै गएको हो।
होइन, चिसो होइन, चिसो र तातो यो मान्छेको आफ्नो अपेक्षा अनुसार। हामीले त्यस बेला पनि एमालेसँग निरन्तर औपचारिक र अनौपचारिक बैठकमा थियौँ। अनौपचारिक बैठक गरे पनि पत्रकारहरूले थाहा पाएर लेख्या पनि छन्। यो बैठक निरन्तर पार्टीहरूको बीचमा हुनुपर्छ। यो स्वस्थ प्रयास हो। यो गाउँघर जस्तो पानी बाराबार गर्नु हुँदैन।
हुँदैन। अब अझ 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 थोरै थोरै जोड है।
त त्यो बेला पनि हामीले गरेका थियौँ, अहिले पनि हामी गर्छौँ।
अहिले त झन् पछिल्लो समय भारतकी विदेश मन्त्री सुषमा स्वराज आएर सोल्टी मिटिङ गरिसकेपछि सोल्टी मिटिङले केही परिवर्तनहरू गरिदिएको छ र जसमा चाहिँ राजपा र एमालेको सम्बन्ध, सङ्घीय समाजवादी फोरम र एमालेको सम्बन्ध अझ प्रगाढ बनेको छ अनि नेकपा माओवादी केन्द्रको र एमालेको सम्बन्ध अलिअलि दूरी बढेको छ भनेको छ। त्यो जसरी त्यहाँबाट ती कुराहरू आएसँगै माओवादीको तर्फबाट सुषमा स्वराज आउने टाइम ठिक भएन। सुषमा स्वराज चाहिँ कुनै पार्टीको व्यक्ति भएको भएदेखि कुनै पार्टीको निमन्त्रणामा आउनुहुन्थ्यो, उहाँ चाहिँ विदेश मन्त्री भएको हैसियतमा यहाँ प्रधानमन्त्री नै नभएको व्यक्तिको निमन्त्रणामा हुँदैछ भन्ने भन्दैमा आउनु उपयुक्त थिएन भन्ने खालका टिप्पणी भइरहेका छन्। तपाईँहरूबाट त्यस्ता खालका टिप्पणी भइरहेका छैनन्। कता कता ती विश्लेषण सही देखिन्छन्, त्यो तयारीमा हुनुहुन्छ?
होइन, हामीलाई के छ भने हाम्रो दुर्भाग्य नै के हो भने हामीलाई जेले हेर्दाखेरि भारतको दृष्टिकोणले हेरिन्छ, यो देशको नागरिक र यही देशका जनताको रूपमा हेर्दैन।
होइन,
म यहाँलाई के भन्छु भने भारत र नेपालको एउटा विशेष सम्बन्ध छ। यस्तो खुला बोर्डर भएको संसारमा पाउनुहुन्न कहीँ पनि ठाउँ, र अब त गरिराखेका छन्। अब त हेर्नुहोस्, युरोपियन युनियन बन्यो, युरोपबाट युरोपमा जाने भिसा लाग्दैन, पासपोर्ट लाग्दैन भन्ने कुराहरू पनि भइराखेको छ।
त्यस्तो सम्भावना पनि छ दक्षिण एसियामा अथवा भारत र नेपालको बिचमा।
तर यो अहिले सार्कबाट हामीले स्टार्ट गऱ्यौँ। सार्कबाट स्टार्ट गर्दाखेरि यो सम्बन्ध बढाउने नै हाम्रो इच्छा थियो। र अहिले सुषमाजी किन आए भन्ने प्रश्न होइन। एक देशको विदेश मन्त्रीले आफ्नो छिमेकी देश विशेष सम्बन्ध राख्छ
छिमेकी देशको सरकारलाई जानकारी नदिकन अरू कसै पार्टीको निमन्त्रणामा आएको त हो नि,
होइन, सरकारलाई त जानकारी भइ नै हाल्छ, छोटै होला, लामो नहोला, तर जानकारी भएर नै आएको छ। सरकारले सबैले हेरे नै हो, सबैसँग भेटघाट भयो उहाँको। कुनै पार्टी राजनीतिलाई के परिवर्तन गर्यो भने यहाँ जुन मानसिकता थियो, जुन भन्नुभयो भने चिसो तातो भारतको सम्बन्धमा, त्यसलाई सम्बन्धलाई समुद्र बनाउने उहाँको प्रयास थियो, त्यो सफल भयो।
त्यसले केही परिवर्तन चाहिँ गरिदिएको छैन नेपालको राजनीतिलाई। त्यो चाहिँ सफल भएको छ। हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हामीलाई हेरेर साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।